प्रशान्त तामाङजीको चाहिँ भर्खरै हार्ट एट्याकको कारण निधन भयो अरे, होइन? May his soul rest in peace. उहाँ भन्ने बित्तिकै चाहिँ मेरो चाहिँ first ever Indian reality show हेरेको भनेको नै उहाँको हो, इन्डियन आइडल थियो, होइन? I still remember, हामी नेपालीहरू कति ठाउँ ठाउँबाट चन्दा उठाएर उहाँलाई भोट गरेर जिताएको थियौँ, होइन? I don't know, like, उहाँ चाहिँ एकदमै धेरै, एकदमै धेरैजनाको इन्सपिरेसन हुनुहुन्थ्यो अनि हामी सबैजनाको आइडल हुनुहुन्थ्यो। May his soul rest in peace.
My God, प्रशान्त तामाङको न्युज सबै अहिले फेसबुकभरि छ कि उहाँको चाहिँ हृदयघात भएर उहाँको मृत्यु भएछ। He was just 42 years old. उहाँ पहिलो इन्डियन आइडल हुनुहुन्थ्यो। सानोदेखि नै त्यो हुन्छ नि, यो मान्छेलाई चाहिँ म भेट्छु भन्ने टाइपको मेरो, किनकि सानोदेखि सिङ्गर बन्ने सपना थियो नि त। So sad. उहाँको गोर्खा पल्टन भन्ने मुभी थियो, एकदमै इन्सपायरिङ पर्सन। अस्ति एउटा हिन्दी मुभीमा पनि हुनुहुन्थ्यो क्यार। उहाँ त कस्तो हेल्दी देखिरहनु भएको थियो कि आजकल कस्तो हेल्दी फिट। हामी त भन्छौँ नि त, मोटो भयो मुटु रोग लाग्छ, हृदय रोग लाग्छ भनिन्छ नि त, तर हेर्दाखेरि फिट मान्छेहरूलाई पनि यस्तो रोगहरू लागेको देखिरहेको हुन्छ। त्यही भएर आफ्नो हेल्थको केयर गर्नुहोस्, एभ्री 6 मन्थ्समा चेक गर्नुहोस्। So sad, so sad. Gorkha movie है, एउटा पार्ट 2 पनि आएको थियो जस्तो लाग्छ मलाई। Rest in peace. So sad, एकदमै एकदमै दुःखद खबर हो यो।
प्रशान्त तामाङको चाहिँ मृत्यु भएको छ। उहाँको चाहिँ हार्ट एट्याकको कारणले दिल्लीमा मृत्यु भएको बताइएको छ। उहाँ चाहिँ Nepali speaking first Indian Idol winner हो कि, वेस्ट बेङ्गाल दार्जिलिङबाट हुनुहुन्थ्यो उहाँ। तर नेपाली स्पिकिङ भएको भएर चाहिँ त्यो बेला मलाई याद छ कि कतिजनाले त्यो बेला त्यो फाइनल जिताउनलाई कतिले भोट हालेको थियो कि त्योमा, होइन? प्रशान्त तामाङले त्यो बेलुका जिताएको, त्यो जित्दाखेरिको, ओहो कस्तो त्यो चाइल्डहुड मेमोरी चाहिँ त्यो गुजबम आउँछ क्या अहिले पनि, होइन, त्यो सम्झिँदाखेरि। अनि अर्को भनेको चाहिँ त्यो गोर्खा पल्टनको त्यो गीतहरू, होइन, अहिले पनि एभरग्रिन हो कि त्यो चाहिँ। अनि लास्ट टाइम पनि त्यो पाताल लोकमा एउटा क्यामियो टाइपको थियो कि उहाँको, कता क्लिप्स देखेको थिएँ मैले, त्यो पनि एकदम चर्चामा आएको थियो, सबैतिर कुरा भइरहेको थियो त्यो पाताल लोक सिजन 2 आउँदाखेरि। अनि जो he was a good singer and a actor too. Indian भए पनि नेपाली कला क्षेत्रमा भिजेका प्रशान्त तामाङले चाहिँ एकदमै धेरै योगदान दिएका थिए कि नेपाली कला क्षेत्रमा। नेपाली कला क्षेत्रले चाहिँ जे होस् एउटा एकदम ट्यालेन्टेड सिङ्गर एन्ड एक्टर गुमाएको छ।